जीवनमा निराशा, अशान्ति, चिन्ता, फिक्री सबै कुरा हुन्छन्, तर बाइबलमा लेखिएको छ, पावलले भनेको छ, सधैँ आनन्द गर। अनि यो गम्भीर विषय पनि हो। एउटा मानिस जब समस्यामा हुन्छ अनि एउटा चिन्ता फिक्रीमा हुन्छ, अनि त्यो मानिसले आनन्द गर्न चाहिँ गाह्रो विषय हो। भन्नलाई जति सजिलो छ, त्यति त्यो कुरालाई प्र्याक्टिकलमा ल्याउनको लागि चाहिँ गाह्रो पनि विषय हो। यस कारणले गर्दा जतिसुकै गाह्रो भए तापनि हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू चाहिँ आनन्दित जीवन जिउनु र आनन्दित भएर जिउनु चाहिँ ख्रीष्टको इच्छा हो, होइन? भन्छन्, चाहे दुःख होस्, चाहे सुख होस्, चाहे अभाव, समस्या जेसुकै होस्, तर ख्रीष्टमा आनन्दित भएर जिउनु यो चाहिँ इसाई जीवनको महत्त्वपूर्ण पाठ हो। यसकारण यहाँहरू बाइबलले भने जस्तै सधैँ आनन्दित हुनुहोस्, सधैँ खुसी हुनुहोस्, सधैँ परमेश्वरमा रहिरहनुहोस्, परमेश्वरप्रति समर्पित हुनुहोस्, ताकि परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद छ।